नमस्ते, सङ्गम कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजारको तर्फबाट यहाँहरूलाई स्वागत छ। तपाईँ सामु आज पनि म उपस्थित भइसकेको छु। यो एकदमै इपिएस टपिक इक्जाम दिन अथवा त्यो इक्जामको तयारी गर्नुभएका विभिन्न कोरियन भाषा पारखी मित्रहरूको लागि र कोरियामा चाहिँ स्टडी भिसामा जान चाहनुहुने सम्पूर्ण यस्ता कोरियन भाषा पारखी मित्रहरूको लागि अत्यन्तै उपयोगी हुने खालको मोस्ट इम्पोर्टेन्ट मिनिङको सिरिज मैले नियमित जस्तो जो प्रस्तुत गरिरहेको छु। यो चाहिँ तपाईहरुको यो कोरिया जानको लागि पुलको मद्दत गर्नेछ। तपाई कोरिया जाँदाखेरि यसले धेरै सहयोग पुर्याउनेछ। त्यसको लागि यो भाषा पास गर्न पनि र कोरिया जाँदा स्टुडेन्ट भिसामा जाँदाको लागि पनि दुवै ठाउँमा चाहिँ यो धेरै उपयोगी हुन्छ। त्यही कारणले मैले दैनिक जस्तो यो पेश गर्दै आइरहेको छु। आजको पालो छ इन्टरनेट ख्वाल्यन ऐ, इन्टरनेटसित सम्बन्धित रहेका शब्द। इन्टरनेट, इन्टरनेट भइहाल्यो। Website, website, homepage, homepage, खम्सेखादा खोज्नु, सर्च गर्नु, खम्सेखादा खोज गर्नु, खम्सेग खोज शब्द, अझ खोजी गर्नु पर्ने शब्द, छप्सोक जडान अथवा दुईटालाई मिलाउने भनौँ, छप्सोखादा जडान गर्नु, लगइन लगइन भइहाल्यो इङ्ग्लिसबाटै, लगआउट लगआउट भइहाल्यो, होयन खाइब भनेको सदस्यता दर्ता अथवा मेम्बरसिप बन्ने कुरा भयो, आइडी आइडी भइहाल्यो, फिमेल बनु पासवर्ड, खेजङ खाता भन्नाले खेजा भनेको ब्याङ्क खाता हुन्छ, तर यो खेजङ भनेको यो जस्तै हामीले फेसबुकमा खाता खोल्ने हैन, कुनै पनि सामाजिक सञ्जालमा चाहिँ खाता खोल्ने कुरालाई भनिन्छ। इमेल इमेल भइहाल्यो, Link link, download download, upload upload, file file भइहाल्यो, छम्बु फाइल संलग्न रहेको फाइल, छजाङादा सुरक्षित राख्नु, भण्डारण गर्ने, गोदाम गर्ने जस्तो, साक्ष्यादा मेटाउने, डिलिट गर्ने, हटाउने जस्तो कुरा भयो, खोङ्यु आदा साझा गर्नु, क्लिक क्लिक भइहाल्यो, टच भनेको छुने कामलाई भनिन्छ, टच गर्ने कुरालाई, वामेन स्क्रिन, एप एप भइहाल्यो, फुराउज ब्राउजर भयो, इन्टरनेट यङ्गेल इन्टरनेट जडान गर्ने कुरा भयो, वाइफाई वाइफाई भइहाल्यो होइन, हामी इङ्ग्लिसमा पनि त्यही भन्छौँ, नेपालीमा पनि त्यही हो, इङ्ग्लिसमा पनि त्यही हो, कोरियनमा पनि त्यही है। थेइथ भनेको डाटा भइहाल्यो, सोक्तो गति, थोङयङसाङ भिडियो, साजिन फोटो, थेत्कुल टिप्पणी, हामी नेपालीमा चाहिँ टिप्पणी भन्छौँ अथवा यसलाई कमेन्ट भन्न सकियो होइन। खेसिमुल भनेको हामीले कुनै पनि पोस्ट गरिन्छ, पोस्ट गर्ने कुरालाई भनिन्छ। छेथिङ च्याट, च्याटिङ भनौँ। मेसेजी सन्देश, नेपालीमा चाहिँ अब यसलाई सन्देश भनिन्छ, अब इङ्ग्लिसमा चाहिँ म्यासेज भन्छ होइन, कोरियनमा पनि म्यासेजी नै भइहाल्यो। आलिम सूचना, ख्वाङ्गो विज्ञापन, फोआन सुरक्षा, ह्याकिङ, ह्याकिङ मेरो आइडी ह्याकिङ भयो भन्छौँ नि होइन, हो त्यस्तो ह्याकिङ भयो। ओर्यु त्रुटि, फल्टी होइन। अपडेट भनेको अद्यावधिक गर्ने कुरालाई भनिन्छ। सल्चङ सेटिङ गर्ने कुरालाई भनिन्छ। यस्तै यस्तै मिनिङहरू तपाईँलाई एकदमै महत्त्वपूर्ण हुने खालका मिनिङहरू तपाईँ अझै धेरै सिक्न चाहनुहुन्छ भने मसँग जोडिनुहोला मेरो टिकटक आइडीमा अथवा मेरो युट्युब च्यानलमा अथवा फेसबुक पेज, यो तिनै ठाउँबाट तपाईँले यसलाई जताबाट पनि हेर्न सक्नुहुनेछ। अब आउने दिनहरूको यो सिरिजलाई अवश्य पनि मिस गर्नुहुने छैन भन्ने आशा राख्दै आजको यो सिरिजबाट बिदा हुन चाहन्छु। धन्यवाद।